पौष १० गते बिहिबारको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष सवि भण्डारी। आज पौष शुक्ल पञ्चमी तिथि। आज चन्द्रमा कुम्भ राशिमा छन्। आजको लागि शुभ दिशा पश्चिम र दक्षिण रहेका छन् भने अशुभ दिशा पूर्व र उत्तर। मेष राशि हुनेवालाहरूको लागि आज खर्च र अनावश्यक सोच बढ्न सक्ने देखिएको छ। भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला। आज दिनको अन्त्य सँगसँगै हजुरहरूको मन हलुका हुँदै जानेछ। त्यसै गरेर वृष राशि हुनेवालाहरूको लागि आज एकान्त मन पर्ने दिन देखिएको छ। पुराना कुराहरू सम्झना आउनेछन्। त्यसै गरेर हजुरहरूलाई आज ध्यान, प्रार्थना वा आरामले मानसिक शान्ति मिल्ने देखिएको छ। मिथुन राशि हुनेवालाहरूको लागि आज साथीभाइ इष्टमित्रबाट साथ सहयोग मिल्ने दिन देखिएको छ। भविष्यको योजना बनाउन आज सकारात्मक दिन देखिएको छ। कर्कट राशि हुनेवालाहरूको लागि आज काम र जिम्मेवारीको चाप बढ्न सक्ने देखिएको छ। हजुरहरूले आज धैर्य राख्नुभयो भने हजुरहरूको मान सम्मान जोगिनेछ। सिंह राशि हुनेवालाहरूको लागि भाग्यले साथ दिने दिन देखिएको छ। नयाँ कुरा सिक्ने अवसर पनि मिल्ने देखिन्छ। त्यसै गरेर हजुरहरूको आज यात्रा गर्नको लागि दिन शुभ रहेको छ र त्यसै गरेर मान्य व्यक्ति वा गुरुजनहरूसँग भेटघाट हुने पनि देखिएको छ। कन्या राशि हुनेवालाहरूको लागि आज मन अलि भारी हुन सक्ने देखिएको छ। गोप्य चिन्ता बढ्न सक्ने पनि देखिन्छ। त्यसै गरेर हजुरहरूको आज धेरै सोच्नुभन्दा आराम लिनु हजुरहरूको लागि राम्रो हुनेछ। तुला राशि हुनेवालाहरूको लागि आज कुनै पनि कुरा गर्दा शब्द निकै नै छानेर गर्नुपर्ने देखिन्छ। हजुरहरूको सम्बन्धमा केही उतार चढावहरू आउन सक्ने देखिन्छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै आपसी साझेदारी बढ्ने पनि देखिन्छ। वृश्चिक राशि हुनेवालाहरूको लागि काम र स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिएको छ। हजुरहरूलाई आज अनुशासित भएर काम गर्नु राम्रो हुनेछ। धनु राशि हुनेवालाहरूको लागि आज सृजनशीलता र प्रेम पक्ष बलियो देखिएको छ। हजुरहरूले आज आफ्नो रुचिको काम गर्नुहुनेछ। हजुरहरूको आज मन प्रसन्न हुनेछ। मकर राशि हुनेवालाहरूको लागि आज घर परिवारको विषयले ध्यान तान्ने देखिएको छ। घरमै शान्त समय बिताउन मन लाग्नेछ। कुम्भ राशि हुनेवालाहरूको लागि आज आत्मविश्वास बढ्ने, विचार स्पष्ट हुने दिन देखिएको छ। आज हजुरहरूले आफ्नो कुरा राख्दा प्रभाव पर्नेछ। त्यसै गरेर मीन राशि हुनेवालाहरूको लागि आज आन्तरिक सोच र आत्ममन्थन बढ्ने देखिएको छ। हजुरहरू आज शान्त रहनु नै हजुरहरूको लागि शक्ति हुनेछ। आजको मौनताले भोलिको दिशा देखाउनेछ। मन शान्त राखेर अगाडि बढ्नुहोस्। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।